सरकारी सम्पत्तिलाई यसरी माफियाहरूको पक्षमा लगिएको छ भनेपछि अब यसमा के भयो जनताले अनुमान गर्ने कुरा हो। हामीले प्रमाणिक रूपमा सबै कुराहरू देखाउन सक्दैनौँ। हामीले देखाउन सक्ने के हो भने कानुन हो, संविधान हो, जसको एकदमै निर्मम तरिकाले मिचिएको छ, त्यसमाथि प्रहार गरिएको छ न्यायको नाममा। यहाँ त के भयो भने यो मुद्दा भनेको अवैध रूपमा उठेको, वास्तवमा रिटमा आउनुहुने मुद्दा पनि थिएन, आयो अवैध रूपमा उठाइएको मुद्दालाई वैधता दिने गरिकन सरकारी सम्पत्तिलाई हिनामिना गर्ने कामलाई प्रश्रय दिएको छ। यसमा वास्तवमा सांसदहरू हुन्थे भने यिनीहरूलाई त्यति बेलै महाअभियोग लाग्नुपर्ने मुद्दा हो, लाग्नुपर्ने मुद्दा हो।
लागेन। यहाँहरूले अख्तियारमा उजुरी गरिसक्नुभयो, कुनै सुनवाई भएको छैन।
हामीले अख्तियारमा 79 सालमा उजुरी गरिसकेका छौँ।
अख्तियारले एक्सन लियो।
तपाईँ मार्फत हामी भन्छौँ अहिलेको प्रेम राईजीलाई, तपाईँ कति दिन बस्नुहुन्छ अख्तियारको प्रमुख भएर अख्तियारमा? तपाईँले यसको कारवाही गर्नुहुन्न भने तपाईँले कारवाही नगरेको विषय तपाईँको पदाधिकारीको दुरुपयोग गरेको विषय हुन्छ, तपाईँमाथि पनि सिधै मुद्दा ल्याउँछौँ हामी। हामी कसैलाई पनि छोड्दैनौँ।
अपराधीहरूलाई, कसुर गरेकाहरूलाई, कानुन उल्लङ्घन गरेकाहरूलाई दण्ड दिने सद्बुद्धि प्रदान गरून् दण्डपानी भैरवले भनेर हामी आज यो भैरव मन्दिरको अगाडि, जसलाई हामी दण्डनायकको रूपमा अर्थात् दण्डनायक देवताको रूपमा मान्छौँ, तिनै भैरवको अगाडि आएका छौँ। र मूलभूत रूपमा आज हामीले यिनै दण्डहीनताको विषयमा प्रश्नहरू उठाएर दण्डहीनताका सम्बन्धमा चाहिँ हामी खबरदारी गर्न यहाँ आइरहेका छौँ। हामी प्रहरीमा जाहेरी दिन जाँदैछौँ, जिल्ला प्रहरी परिसरमा चाहिँ जाहेरी दिन जाँदैछौँ हामी। देशभक्तहरूको सत्ता थियो भने, अर्थात् शासन सत्तामा देशभक्तहरू रहेका थिए भनेदेखि तत्काल गिरफ्तार गरेर कारबाहीको प्रक्रियामा अगाडि बढाइसकिन्थ्यो र त्यो एउटा ठुलो देशद्रोह हो। र अझ कानुन भएको देशमा हो भनेदेखि मृत्युदण्ड दिइसकिन्थ्यो त्यस्ता व्यक्तिहरूलाई जसले राष्ट्रको विरुद्धमा गद्दारी गर्छ। देशको झन्डा फाल्ने, देशको झन्डालाई चाहिँ तपाईँको अपमान गर्ने, थुक्ने भनेको त त्यो त देश विरुद्धको हरकत हो, राज्य विप्लव हो। त्यसैले राज्य विप्लवको कारबाही भनेको त्यो कडा कारबाही हुन्छ। कतिपय देशमा मैले अघि तपाईँलाई स्ट्रेसका साथ भने, कतिपय देशमा चाहिँ देशको विरुद्ध बोल्ने व्यक्तिलाई मृत्युदण्ड दिइन्छ र वास्तवमै नेपालमा त्यो अवस्था आइसक्यो। कानुन भएको देशमा थियो भनेदेखि यस बेला तिनले मृत्युदण्ड पाइसकेको हुन्थ्यो।
बोल। हजुर नमस्कार नमस्कार। के भयो, निराश भएर आउनुभयो?
हामीलाई थाहा छ यो निराश हुने कुरा छैन। हामीले हाम्रो कामको प्रक्रियामा छौँ।
हजुर,
बरु डिएसपी साहब आफै निराश हुनुभयो। मलाई चाहिँ खै मेरो गुरु आउनु भएको, मैले यो सकिनँ भन्नुभयो, दर्ता भएन।
दर्ता भएन।
उहाँले सबै हेर्नुभयो।
यति यति ठुलो प्रमाणसहित आउनुभएको चाहिँ के
अनि हामीले वास्तवमा पुलिसले यो इन्भेस्टिगेसन गर्नै पर्दैन, हामीले यति धेरै प्रमाणहरू राखिदिएका छौँ है। अब यहाँ आयोगको प्रमाण छ, आयोग जसले यो कारवाही गर्नुपर्छ, ठगीमै कारवाही चलाउनुपर्छ, यो सम्बद्ध सबैलाई भनेको छ। अब डिएसपी साहबको भनाइ के आयो भने राजु अधिकारीजी, अब अहिलेको यो अवस्थामा अब यो परिस्थिति नै छैन हजुर भन्नुभयो उहाँहरूले। अनि मैले भने तपाईँहरूले सक्नुहुन्न, हामीलाई थाहा छ, तर हामी कानुनका विद्यार्थीहरू हौँ, हामी हिंसात्मक गतिविधि द्वन्द्वमा जाँदैनौँ, हामी कानुनको लडाइँ लड्छौँ र कानुनको लडाइँमा जुनसुकै तहमा भएका जुनसुकै पदका मान्छेलाई पनि गलत गरेको छ भने उसलाई हामी छोड्दैनौँ र नछोड्ने प्रक्रिया अपनाएर सर्दु जलाधारको सरकारी जग्गालाई
किटानी जारी थियो यो हजुरहरूको कसको नाममा,
एकदमै किटानी नामसहित छ, नामसहित छ। अब यहाँ पढ्नुहोस्, यहाँ पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ, पूर्व प्रधान न्यायाधीश सुशीला कार्की
जो अहिले प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्री विरुद्ध उजुरी जाँदा कसरी
जो प्रधानमन्त्री हुनुहुन्छ, र पूर्व प्रधान न्यायाधीश गोविन्द बहादुर श्रेष्ठ, कृष्ण कुमार वर्मा लगायत अग्नि सापकोटा, सचिवहरू, धेरै पूर्व तत्कालीन महाधिवक्तालाई यो मुद्दा छ। यो सुन्नुहोस्
यो कतिको तपाईँको यसमा घोप्लेबाजी वा त्यो
होइन नि, यो हामीले 79 सालदेखि अध्ययन अनुसन्धान गरेर भ्रष्टाचारको विषयमा हामीले अख्तियारमा मुद्दा दर्ता गरिसकेको विषय हो। तर यो के भनेर हामी आयौँ भने हामीले 6 महिना लगाएर नेपाल अधिराज्यमा जे जसरी सरकारी गुठी सार्वजनिक जग्गाहरू हिनामिना गरिएका छन् त्यसको विषयमा गठित आयोगले बनाएको छुट्टा छुट्टै 33वटा प्रतिवेदनहरू सरकारले अहिलेसम्म लुकाएर राखेको अवस्था हुनाले त्यसलाई उत्खनन गर्न हामीलाई 6 महिना लाग्यो हो। त्यो 6 महिना लाग्यो भनेर त्यो सबै 33वटा प्रतिवेदनहरू मैले क्यामेरामै देखाएर तपाईँहरूलाई यो सम्प्रेषण गरिसकेको छु यसभन्दा अगाडि। तर हामी अहिले किन आउनु पर्यो भने त्यो 33वटा मध्येको एउटा सर्दु जलाधारमा राजा वीरेन्द्रको पालामा धरानवासीहरूलाई पानी खुवाउनुको लागि सर्दु एरियालाई अधिग्रहण गरेर त्यसको सट्टा भर्ना दिइसके पछाडि पनि सट्टा भर्ना पाइसकेका मान्छेहरूले फेरि त्यो पुरानै आफ्नै जग्गालाई पनि भूमाफियाहरूको चक्करमा लागेर दर्ता गराउने काम गरे र दर्ता गराउने प्रक्रिया त्यहाँ यहाँ दर्ता गर्ने मान्छेहरूको छुट्टै नाम छ।
जसको नाम भन्नुभयो सबैले,
त्यो दर्ता गराउनेहरू जसले मेरो जग्गा भनेर आयो तिनीहरूलाई दर्ता गराउने काम अदालतले गर्यो, जबकि तिनीहरूले दर्ता गर्न पाउने होइन, उनीहरूले पाउनुपर्ने जग्गा हामीले सट्टा भर्ना मोरङको बयर वनमा दिइसक्यौँ, झन्डै 5000 रोपनी भनेर जवाफ लेखेको छ सर्वोच्च अदालतलाई, सिडिओ कार्यालयले, मालपोत कार्यालयले हो, सबैले। तर त्यसको प्रमाण त्यति बेला ट्रायल केसमा पहिलो केसमा आउने त्यसलाई बिर्खे राई भन्नेले एउटा किता जग्गामा त्यो ट्रायल केस बनाउन ल्यायो सर्वोच्च अदालतमा। र उसले के गर्यो भने मलाई लाग्छ गोविन्द बहादुर श्रेष्ठ त्यति बेला तत्कालीन प्रधान न्यायाधीश, उहाँको इजलास र कृष्ण कुमार वर्मा, होइन, कृष्ण कुमार वर्माजीको इजलासबाट त्यो ट्रायल केसमा माफियाहरूको पक्षमा फैसला गर्यो।
यो ठुलै काण्ड हो दोलाल सर।
यो ठुलो काण्ड हो, ठुलो काण्ड हो। किन होइन?
कति
1500 बिघा
होइन, 5000 रोपनी।
5000 रोपनी,
5000 रोपनी जग्गाको सट्टा भर्ना भएको सुरुको अधिग्रहणमा परेको जग्गा,
कति ठुलो यसमा पैसाको कुरा गरौँ न, भ्रष्टाचार होला, त्यो पनि अनुमानित।
अब त्यो हामीलाई थाहा हुँदैन। त्यो सुन्नुहोस्, त्यो हामीले भन्नै मिल्दैन। हामीले कानुन हेर्ने हो, संविधान हेर्ने हो। कानुन र संविधानको परिपालना गर्ने हो भने कानुन अनुसार व्याख्या गरेर राष्ट्रिय सम्पत्तिलाई जोगाउने, राष्ट्रमा भएका अपराधीहरूलाई दण्ड दिने, त्यस्तो किसिमको फैसला गर्ने, आदेश गर्ने न्यायाधीशहरूले नै संविधान कानुनको बरखिलाफ गरेर गएर सरकारले दिएको जवाफ प्रमाण हेर्दै नहेरिकन मोरङको बेलबारी मालपोत कार्यालयमा यिनीहरूले जग्गा सट्टा भर्ना पाइसकेका छन्, यो अबको यो अधिग्रहणमा परेको जग्गा यिनीहरूले पाउने होइन, सरकारी जग्गा होइन, सरकारको भन्दा भन्दै त्यो जवाफै नहेरिकन मोरङ बेलबारीको मालपोत कार्यालयलाई बुझ्दै नबुझिकन त्यो कानुनको उल्लङ्घन गरेर अनुचित प्रभावमा परेर हामी त्यति भन्न मिल्छ, किनभने कानुनको प्रभाव
भनेपछि यो बस्ती बसाउने योग्य ठाउँ हो यो जुन 5000 रोपनीको कुरा छ।
कुन चाहिँ बयर वनको त एकदम त्यहाँ बस्ती बसेको छ, जानुहोस् न तपाईँहरू हेर्नुहोस् न सबै, सुन्नुहोस्, गाउँबाट झरेर सहरीकृत अवस्थामा तिनीहरू बसेका छन्।
5000 रोपनी भनेपछि त ठुलै चलखेल होला नभए। दुईजना तिनजना प्रधान न्यायाधीश, यति ठुला ठुला सचिवहरू, मान्छेहरू यसमा मुसिएका छन्, अनि आर्थिक चलखेल नभइकन मुस्या होला नि त, यति ठुलो रिस्क ल्यायो होला उनीहरूले।
अब त्यो मैले भने नि त्यो कानुनको प्रभावमा भएको देखिँदैन, कानुनको प्रभावमा नभएको देखिने बित्तिकै त्यसमाथि पनि तपाईँको र मेरो बिचको जग्गा मुद्दा होइन नि यो। सरकारी सम्पत्तिलाई यसरी माफियाहरूको पक्षमा लगिएको छ भनेपछि अब यसमा के भयो जनताले अनुमान गर्ने कुरा हो। हामीले प्रमाणिक रूपमा सबै कुराहरू देखाउन सक्दैनौँ। हामीले देखाउन सक्ने के हो भने कानुन हो, संविधान हो, जसको एकदमै निर्मम तरिकाले मिचिएको छ, त्यसमाथि प्रहार गरिएको छ न्यायको नाममा। यहाँ त के भयो भने यो मुद्दा भनेको अवैध रूपमा उठेको, वास्तवमा रिटमा आउनुहुने मुद्दा पनि थिएन, आयो अवैध रूपमा उठाइएको मुद्दालाई वैधता दिने गरिकन सरकारी सम्पत्तिलाई हिनामिना गर्ने कामलाई प्रश्रय दिएको छ। यसमा वास्तवमा सांसदहरू हुन्थे भने यिनीहरूलाई त्यति बेलै महाअभियोग लाग्नुपर्ने मुद्दा हो, लाग्नुपर्ने मुद्दा हो।
लाग्नु लागेन। यहाँहरूले अख्तियारमा उजुरी गरिसक्नुभयो, कुनै सुनवाई भएको छैन, अख्तियारले एक्सन लियो,
हामीले अख्तियारमा 79 सालमा उजुरी गरिसकेका छौँ। तपाईँ मार्फत हामी भन्छौँ अहिलेको प्रेम राईजीलाई, तपाईँ कति दिन बस्नुहुन्छ अख्तियारको प्रमुख भएर अख्तियारमा? तपाईँले यसको कारवाही गर्नुहुन्न भने तपाईँले कारवाही नगरेको विषय तपाईँको पदाधिकारीको दुरुपयोग गरेको विषय हुन्छ, तपाईँमाथि पनि सिधै मुद्दा ल्याउँछौँ हामी। हामी कसैलाई पनि छोड्दैनौँ, हामी कानुनको दायराभित्र।
छोड्नुहुन्न। जस्तै आज पनि दर्ता भएन, अब के गर्नुहुन्छ?
आज पनि दर्ता भएन, हामी एकपल्ट सरकारी वकिलकोमा जान्छौँ, यसको प्रक्रिया त्यही हो। सरकारी वकिलले पनि गरेन भने यिनीहरू सबैलाई विपक्षी बनाएर फेरि हामी अख्तियारमा मुद्दा लान्छौँ, हामी लान्छौँ।
फेरि अर्को मुद्दा हाल्नुहुन्छ, फेरि सत्तामा त यिनीहरू नै हुन्छन्, त्यस पनि फेरि
होइन, सत्ता तपाईँ हामीले अर्को ल्याउन सक्नु पऱ्यो नि त। यिनीहरू हुँदासम्म यस्तै हो।
त्यो पनि तयारी गर्नुहुन्छ तपाईँ।
त्यो पनि हामी तयार छौँ। हामी कानुन बमोजिम लड्ने मान्छेहरू हौँ, कसैलाई पनि छोड्दैन।
ल, यहाँहरूको लडाइँको लागि शुभकामना छ, देशको पक्षमा लड्नु भएको छ।
धन्यवाद, धन्यवाद। गलत तरिकाले सर्वोच्च अदालतमा मुद्दा उठाएर ल्याएको विषय हो यो। त्यो मुद्दामा पहिला एउटा परीक्षणको लागि एउटा किता जग्गामा मुद्दा ल्याएको छ बिर्खे राई भन्ने मान्छेले, र त्यो परीक्षणको लागि ल्याइएको मुद्दामा सर्वोच्च अदालतको प्रधान न्यायाधीश त्यति बेलाको प्रधान न्यायाधीश लाग्छ गोविन्द बहादुर श्रेष्ठ र कृष्ण कुमार वर्माको इजलासबाट त्यो मुद्दामा सरकारी पक्षले हामीले सट्टा भर्ना दिइसकेका छौँ, लगत कट्टा मात्रै गर्न बाँकी हो भनेर दिएको जवाफलाई हेर्दै नहेरिकन त्यसको बनेको छ मोरङको बेलबारी मालपोत कार्यालयमा त्यसको श्रेष्ठता छ, त्यो हेरिनु पर्दछ भनेर दिएको विवरणलाई व्यवस्था गरिकन त्यो ट्रायल केसमा त्यति बेलाको प्रधान न्यायाधीश गोविन्द बहादुर श्रेष्ठ र कृष्ण कुमार वर्माको इजलासले यो भूमाफियाहरूको पक्षमा आदेश फैसला दिइसके पछाडि अब के भयो, केही महिनापछि फेरि 16 जना मान्छेहरूले त्यही मान्छे जुन बिर्खे राई समेत यी संलग्न भएर 16 जना मान्छेहरूले अर्को मुद्दा लिएर आए। अर्को मुद्दा लिएर आउँदाखेरि पनि सरकारको जवाफ त्यही नै रह्यो, हामी सरकारले अधिग्रहण गरेको हो, सरकारले अधिग्रहण गरे बापत हामीले सट्टा भर्ना दिएका छौँ, सट्टा भर्ना दिएको ठाउँमा यिनीहरूको बस्ती बसाई रस्ती रसाई छ, सबै कुरा भएको छ, यिनीहरू खुसी साथ बसेका हुन्। हामीले गाउँको वास्तवमा गाउँबाट सहरमा तिनीहरूलाई यो बस्ती बसाइएको अवस्था छ। अनि ती नै मान्छेहरू सबै मिलेर पहिला के भएको थियो, एउटा केसमा गोविन्द बहादुर श्रेष्ठको इजलासले यो सरकारी जग्गालाई व्यक्तिको हुने गरी गर्ने आदेश गरिसके पछाडि त्यसैलाई सिरानी हालेर फेरि 16 जना मान्छेहरू निवेदन लिएर आए। 16 जना निवेदन लिएर आउँदाखेरि त्यति बेलाको इजलासमा कल्याण श्रेष्ठ, तत्कालीन मान्य न्यायाधीश कल्याण र कोहरूको कमल नारायण दास, उहाँहरू दुईजनाको इजलासमा त्यो मुद्दा पेश भयो। त्यो मुद्दामा सोकज नोटिस भइसके पछाडि पनि सरकारले त्यही जवाफ दियो, हामीले त्यो जग्गा अधिग्रहण गरेका हौँ कानुन बमोजिम, अधिग्रहण बापतमा हामीले सट्टा भर्ना मोरङको बयरवनमा दिएका छौँ, त्यसकारण यो लगत कट्टा मात्रै सरकारले गर्न ढिलाइ भएको हो, त्यसकारण यो सरकारी जग्गा होइन, यो जग्गा बापतमा यिनीहरूले अर्को जग्गा पाइसकेको छ भन्ने लिखित जवाफ दिँदा दिँदै मोरङ बेलबारीको मालपोत कार्यालयमा यसको मोट श्रेष्ठता छ भन्ने जवाफ पनि दिँदा दिँदैको अवस्थामा यो सबै कुरालाई अनदेखा गरेर त्यो प्रमाणै नहेरिकन एकदमै सुनियोजित तरिकाले प्रमाण प्रभावित होइन कि अन्य अन्य कुराहरूको प्रभावमा परेर, यो वास्तवमा अनुचित कुराहरूको प्रभावमा परेर त्यो फैसला भएको छ भन्ने कुरा त तपाईँहरू जो कोही पनि नेपाली नागरिकहरूले त्यो फैसला र त्यो रिट निवेदनमा सरकारी पक्षले दिएको लिखित जवाफ त्यो हेरेपछि तपाईँहरूको जिब्रो टोकिने गरेर तपाईँहरूले त्यो कुराहरूलाई पढ्न पाउनुहुन्छ। त्यस्तो कानुन, त्यस्तो प्रमाणलाई व्यवस्था गरिकन पहिला ट्रायल केसको रूपमा ल्याएको केसमा जस्तो एउटा आदेश भएको थियो त्यही आदेशलाई टेकेर अनि कल्याण श्रेष्ठको इजलासले पनि 16 कि 15 जना छ को रिट निवेदनलाई को माग बमोजिम यो भूमाफियाहरूकै पक्षमा जाने गरिकन फैसला दियो। दिइसके पछाडि हामी जस्तै कोही अलिकति जागरुक साथीहरूले विराटनगर उच्च अदालतमा मुद्दाहरू उठाउनुभयो। त्यो उच्च अदालतमा पनि त्यही फैसला भयो। दुई दुई तह अदालतबाट, सर्वोच्च अदालतबाट आदेश भइसकेको आधारमा त्यहाँ पनि त्यही फैसला भइसकेपछि अनि बल्ल सत्य र न्यायको खोजी अभियान हामी को तर्फबाट हामी यो मुद्दामा सर्वोच्च अदालतमा सामेल भयौँ। सर्वोच्च अदालतमा सामेल भइसके पछाडि धेरै लामो धेरै पटक पेशी चढिसकेपछि मलाई लाग्छ मान्य न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराई र सुष्मलता माथेमाको इजलासबाट वास्तवमा पहिलाको दुईटा आदेश जुन छ यो भूमाफियाहरूको पक्षमा सरकारी जग्गा सर्दो जलाधारको सरकारी जग्गा दर्ता गर्ने जुन आदेश भएको छ त्यो आदेश कानुन र प्रमाणले मिलेको छैन, त्यसमा हामी सहमत हुन सक्दैनौँ भनेर फुल फ्लेज्ड त्यसमा धेरै विश्लेषणात्मक एउटा व्याख्या गरेर एउटा आदेशै जस्तो गरिकन खालि प्राविधिक रूपमा त्यो पनि इजलास संयुक्त इजलास नै भएको हुनाले दुई दुई तहको दुई पटकको भिन्न भिन्न मितिको संयुक्त इजलासको फैसला यो भूमाफियाहरूको पक्षमा गएको अवस्थामा पनि प्राविधिक रूपमा ठुलो इजलासले यसलाई बदर गर्नुपर्छ भनेर फैसला यो वास्तवमा सरकारी जग्गा हो नै भनेर गरिएको छ। असाध्यै राम्रो फैसला उहाँहरूले गर्नुभएको छ है। अनि प्राविधिक रूपमा आफू पनि डिभिजन बेन्चको दुईजना इजलास, दुईजना न्यायाधीशको इजलास मात्रै भएको हुनाले त्यो पहिलाको दुई दुई तहको मुद्दालाई ओभररुल गर्न नमिलेर उहाँहरूले फुल बेन्चमा पठाउनु भएको छ। त्यो मुद्दाको टुङ्गो लाग्न अझै पनि बाँकी छ, त्यसमा पैरवीमा हामी सामेल छौँ। अब के भयो भने यही दौरानमा यो 33वटा प्रतिवेदन बनाउने सरकारको आयोग आफैले यो सर्दो जलाधारको मुद्दामा पनि यो सरकारी जग्गालाई न्यायाधीशहरू समेत, त्यहाँ न्यायाधीशहरूको कर्मचारीहरूको कसैको नाम तोकिएको त छैन, तर यसमा सम्बद्ध सबै सरकारी पदाधिकारीहरू, निकायका मान्छेहरू जो जो छन् तिनीहरूले यो सरकारी जग्गा अपचलन गर्ने गराउने काम कुराहरू गरेको हुनाले यिनीहरूलाई ठगीमा समेत कारवाही गर्नुपर्छ भनेर प्रतिवेदन तयार गरेको अवस्था छ। हो, त्यही प्रतिवेदन पनि त्यही 33वटा प्रतिवेदन मध्येको एउटा हो, त्यो पनि लुकाइएको अवस्थामा थियो। त्यो लुकाइएको अवस्थामा भएको हुनाले हामीले त्यसलाई सार्वजनिक गरिसकेका छौँ र त्यही 33वटा प्रतिवेदन मध्येको यो एउटा प्रतिवेदनलाई हामीले अहिले त्यसलाई आधार मानेर अहिले जाहेरी लेखिएको अवस्था हो। अब सर हेर्दाखेरि के देखिन्छ भने यो न्यायाधीशहरूलाई पनि मुद्दा लाग्छ, ठगी मुद्दा लाग्छ भन्ने प्रश्नहरू आउन सक्छ। आम नेपालीहरूलाई बुझाउने गरेर हामी के भन्छौँ भने यस्तो मुद्दामा पनि जुन प्रष्ट रूपमा के देखिन्छ भने सरकारी जग्गा हो अभिलेखले देखाउँछ, अनि सरकारी जग्गा बापतमा त्यहाँ सट्टा भर्ना दिइसकेको छ जनताहरूलाई, त्यो पनि अभिलेखले देखाउँछ। अदालतमा जवाफ सरकारले दिएको जवाफले पनि देखाउँछ यो सरकारी जग्गा हो। ती कुनै पनि प्रमाणलाई नहेरिकन न्यायको सिद्धान्त, आदर्श, न्यायको निष्ठा, कानुनी व्यवस्था, संविधानका व्यवस्थाहरू सबैलाई उल्लङ्घन गरेर अदालतले सरकारी जग्गालाई पनि व्यक्तिको बनाउन सक्ने हो र त्यसमा मुद्दा नलाग्ने हो भनेदेखि त अदालतले त आदेश फैसलाको नाउँमा देशै बेच्दा पनि त हुने भयो नि त। अनि हामीले देख्यौँ, हामी पनि कानुनकै विद्यार्थीहरू हौँ, अनि हामीले यसलाई विश्लेषण गर्दाखेरि यो वास्तवमा गैर कानुनी काम छ र अदालतको फैसला आदेशको तहत कसैले त्यस्तो बदमासी गर्दाखेरि त्यसका विरुद्धमा मुद्दै लाग्दैन भनेर कुनै कानुनले लेखेको छैन। ठगी मुद्दा साधारण मान्छेहरूलाई लाग्छ, कृत्य मुद्दा लाग्छ वा कुनै पनि फौजदारी मुद्दा वा अरू अन्य कुराहरू मुद्दाहरू लाग्छ भने गल्ती गर्ने, पदीय हैसियतको दुरुपयोग गर्ने र त्यो दुरुपयोगभित्र देशको सार्वभौमिकतामाथि प्रश्न उठ्ने गरिकन देशको सम्पत्ति नोक्सान हुने, देशको सम्पदा नोक्सान हुने काम अदालतका न्यायाधीशहरूले गर्छन् भने त्यो काम पनि ठगीको परिभाषाभित्र पर्छ भनेर हामीले ती न्यायाधीशहरू, सचिवहरू, यसमा मलाई लाग्छ तत्कालीन मन्त्री अग्नि प्रसाद सापकोटा पनि हुनुहुन्छ, त्यहाँ धेरैजना सचिवहरू हुनुहुन्छ, महाधिवक्ताको कार्यालयको महाधिवक्ता हुनुहुन्छ, सबै जो जो सामेल छन् तिनीहरूलाई हामीले मुद्दा ल्याएको अवस्था हो। यो यसको एउटा उदाहरण हामीले के पनि लिन्छौँ भने यही विषयमा भ्रष्टाचारभित्र पनि यो विषय पर्दछ भनेर सत्य र न्यायकै खोजी अभियानले 79 सालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा दर्ता गरेको मुद्दा, यिनीहरूकै विरुद्धमा दर्ता गरेको मुद्दा अख्तियारले लिएरै दर्ता गरेको कारणले पनि यो ठगीको मुद्दा समेत काठमाडौँ जिल्ला परिषदले यिनीहरूको विरुद्धमा दर्ता गर्नुपर्ने अवस्था छ र त्यसैको लागि हामी यहाँ आएका हौँ। अब यदि दर्ता गरेन कि दर्ता नगर्ने यिनीहरूको ट्रेन्ड छ, किनभने यहाँ दण्डहीनता छ, तपाईँहरूलाई थाहा होला। ठुला पदका मान्छेहरूले अपराध गरेपछि मुद्दा चलाउन बनेको सरकारी वकिलको कार्यालय जस्तो निकायले मुद्दा नचलाउने निर्णय गर्छ। मुद्दा चलाउन बनेको कार्यालयले मुद्दा नचलाउने निर्णय गरेका कुराहरू तपाईँलाई धेरै थाहा होला। जस्तै अस्ति यो कोशी प्रदेशको कानुन मन्त्रीलाई जापानमा मानव तस्करी गरेको विषयमा पनि मुद्दा नचलाउने निर्णय गर्यो। धेरै गरेको छ, त्यस्तो धेरै उदाहरणहरू छन्, त्यतातिर म जाँदिनँ। यो अफ्ताब आलमलाई पनि पहिला त्यसरी नै मुद्दा नचलाउने निर्णय गरेको थियो, पछि मुद्दा मामिला परिसकेपछि अदालतले नै बदर गरेर फेरि उसलाई मुद्दा चलाइयो अनि पछि उसले फेरि अदालतबाट रिहाई पाएको अवस्थामा ऊ अहिले वास्तवमा रहेको अवस्था पनि छैन जस्तो लाग्छ मलाई। स्थिति यो हो। त्यसकारण अब हामीले बुझ्नुपर्ने कुरा के हो र तपाईँहरूको मिडिया मार्फत जनसाधारणलाई हामीले बुझाउन खोजेको कुरो के हो भने यो जाहेरी दरखास्त त हामीले सिधै लिएर पनि जान सक्थ्यौँ होला नि, जान सक्छौँ नि, तर के विषयमा जाहेरी दरखास्त परेको हो, के कस्तो पद ओगटेर बस्ने संवैधानिक जिम्मेदारी पाएका निकाय वा निकायको प्रतिनिधित्व गर्ने त्यस्तो पदासीन मान्छेहरू, न्यायाधीश वा संवैधानिक अङ्गका प्रमुखहरू वा प्रहरी वा अरू कोही हुनसक्छ, महाधिवक्ता वा सांसदहरू वा मन्त्रीहरू जो कोही हुन्, निजामतीका सचिवहरू जो कोही हुन्, तिनीहरूले यस्तो यस्तो काम गरेको छ, यस्तो यस्तो काम गर्दाखेरि यो काम गर्नुहुन्न, यिनीहरूलाई कारवाही गरिनुपर्छ भनेर बनाएको रिपोर्ट पनि लुकाएर राखिएको छ, जो हामीले उत्खनन गऱ्यौँ, प्राप्त गऱ्यौँ। त्यो रिपोर्ट पाइसके पछाडि रिपोर्ट अनुसार हेर्दाखेरि त अब सरकारले वास्तवमा आफ्नै तवरले त्यो रिपोर्टमा जे लेखिएको छ त्यसको अनुसार मुद्दा चलाइनु पर्ने हो। त्यो मुद्दा चल्ने कुनै त्यस्तो किसिमको एउटा शङ्का के अरे अवस्थाहरू नदेखिसके पछाडि अनि हामीले निर्णय गऱ्यौँ कि सत्य र न्यायको खोजी अभियानकै तर्फबाट पनि यो मुद्दाहरूलाई हामीले अगाडि बढाउनुपर्छ र मुद्दाको विषयमा सबै नेपालीहरूलाई जानकारी दिनुपर्छ भनेर हामी यहाँ आएका हौँ। अब बिस्तारै हामी जान्छौँ काठमाडौँ जिल्ला परिसरमा यो दर्ताको लागि, अनि के हुन्छ हामी हेर्छौँ। यदि अब यस्तो छ, यहाँभन्दा अगाडि हाम्रो सम्माननीय राष्ट्रपतिज्यूले किर्ते गर्नुभएको नागरिकता विधेयक पहिलाको राष्ट्रपतिले थानको लगाएको कागजमा 79 सालमा अग्निप्रसाद सापकोटा नै सभामुख रहेका बखत अग्निप्रसाद सापकोटाको सिग्नेचर भएको कागज, जहाँ पूर्व राष्ट्राध्यक्ष विद्यादेवी भण्डारीज्यूको नाम छ, त्यो विधेयक निष्क्रिय बनाउने हिसाबले थानको लगाएर सरकारी अभिलेखको रूपमा राखिएको लिखतलाई झिकेर त्यहाँ किर्ते गरिकन अहिलेको सम्माननीय राष्ट्रपतिज्यूले सही गरेको विषय 80 सालमा, जबकि उहाँले राष्ट्राध्यक्ष भएको समयमा देवराज घिमिरेज्यू सभामुख हुनुहुन्छ, अनि उहाँभन्दा एक वर्ष अगाडिको सभामुखले सही गरेको कागजमा उहाँले त्यो कागज झिकेर सही गरेर अनि त्यो नागरिकता विधेयक, जुन नागरिकता विधेयकको विरुद्धमा हामी अझै पनि लडिराखेका छौँ, त्यो मूलवासी नेपालीहरूलाई अल्पमतमा पार्ने र अङ्गीकृत नागरिकताहरूलाई बहुमतमा ल्याउने त्यस्तो किसिमको विधेयक हो त्यो अनुमोदन गरिएको। त्यस विषयमा लगिएको जाहेरी पनि दर्ता भएको थिएन। अब त्यस्तै अवस्था होला, यिनीहरूको ट्रेन्ड त्यस्तो खालको छ। तर यसपाला हामीहरू यसलाई त्यो जाहेरी दर्ता नगरिएको अवस्थामा पनि हामी हुलाक मार्फत पनि यसलाई पठाउँछौँ अनि सार्वजनिक मिडियाहरूमा अलिकति घनीभूत तवरले यसलाई सबै जनताहरूले, नेपालीहरूले थाहा पाउनुपर्ने कुरा हो र थाहा पाउने गरिकन यसलाई सार्वजनिक गर्ने हामीले निर्णय गरेका छौँ।
यो लामो समयसम्म रहिरहेको छ यो दण्डहीनताको स्थिति। त्यसैले दण्डहीनताबाट देशलाई, समाजलाई र नागरिकलाई मुक्त गराउनको लागि मान्छेले सकेनन्। हामी भगवानको शरणमा आयौँ र दण्ड दिने निकायहरूमा बसेका तत्तत निकायका मानिसहरूले अपराधीहरूलाई, कसुर गरेकाहरूलाई, कानुन उल्लङ्घन गरेकाहरूलाई दण्ड दिने सद्बुद्धि प्रदान गरून् दण्डपानी भैरवले भनेर हामी आज यो भैरव मन्दिरको अगाडि, जसलाई हामी दण्डनायकको रूपमा अर्थात् दण्डनायक देवताको रूपमा मान्छौँ, तिनै भैरवको अगाडि आएका छौँ। र मूलभूत रूपमा आज हामीले यिनै दण्डहीनताको विषयमा प्रश्नहरू उठाएर दण्डहीनताका सम्बन्धमा चाहिँ हामी खबरदारी गर्न यहाँ आइरहेका छौँ। 36 वर्षदेखि चलिरहेको दण्डहीनताको परिस्थितिलाई, स्थितिलाई अहिले यो जेनजी विद्रोह पछाडि आएको जेनजीले निर्माण गरेको भनिएको सरकारले पनि तिनै अगाडिका सरकारहरूले जुन प्रवृत्ति थियो त्यो प्रवृत्तिलाई निरन्तरता दिएको कारणले गर्दाखेरि यो सरकारबाट अहिले तपाईँले सोधेको प्रश्नमा केही पनि आश छैन। यो पुरानै सरकारको निरन्तरता हो, व्यक्ति फेरिएको हो तर प्रवृत्ति एउटै हो, बानी चरित्र व्यवहार एउटै हो। त्यही चरित्र, त्यही बानी, त्यही व्यवहार भएको कारणले गर्दाखेरि हामीले यिनीहरूबाट अहिले नयाँ आश गर्ने केही परिस्थिति छैन, नयाँ आश हामीले गरिरहेका छैनौँ। र मूलभूत रूपमा एउटा म तपाईँहरूलाई भनिदिउँ र म त्यति नै त्यो आजको मुख्य विषय पनि हाम्रो त्यही हो। आम नागरिकहरूको एउटा आस्था के हुन्छ भने ठिक छ, सरकारले अर्थात् प्रशासनिक निकायले, इभन प्रहरीले वा राज्यका कुनै निकायले गल्ती गर्यो भने अदालत छ नि, अदालतले न्याय दिन्छ नि भन्ने एउटा नागरिकहरूलाई त्यो आस्था हुन्छ। अब र सबै नागरिकहरूले के बुझ्दछन्, के मान्दछन् भन्दाखेरि कमसेकम सरकारले गलत गर्यो भने, सरकारले देशको विरुद्ध, जनताको विरुद्ध, नागरिकको विरुद्ध काम गर्यो भने पनि अदालतले न्याय दिन्छ, सरकारलाई समेत तह लगाउँछ अदालतले भन्ने एउटा आम मानसिकता छ। आज हामी आएको मुख्य विषय चाहिँ जनताभन्दा अर्को कहीँ जाने ठाउँ रहेन हाम्रो पनि। हामीलाई देशव्यापी रूपमा यो भूमाफियाहरूले जग्गा, सरकारी सार्वजनिक जग्गाहरू आफ्नो नाममा व्यक्तिकरण गरे, त्यसमा सरकारी निकायमै बसेका मानिसहरूले र सरकार स्वयंले पनि मिलेमतो गरेर सरकारी जग्गाहरू चाहिँ निजीकरण गरियो। यो एक ठाउँमा मात्रै होइन, देशव्यापी रूपमा छ। त्यसमा अगाडि मभन्दा अगाडि बोल्नु हुने वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठले यो धरानको सर्दु खोला जलाधार, सर्दु जलाधार क्षेत्रको जग्गाको सम्बन्धमा बताउनु भयो। र हो यस्ता सार्वजनिक जग्गाहरू सरकारले र सरकारी मिलेमतोमा चाहिँ भूमाफियाहरूले खाइरहेको अवस्थामा न्यायालयले त न्याय दिन्छ भनेर न्यायालयमा जाँदाखेरि न्यायालयभित्रका न्यायाधीशले समेत सरकारले जे जे अपराध गरेको थियो, भूमाफियाले जे जे अपराध गरेको थियो त्यही अपराधलाई सदर गरेको परिस्थिति रह्यो। अब अन्त कहीँ जाने छैन, त्यसैले तपाईँ ठाउँ नै छैन जाने ठाउँ, अदालत हो अन्तिम ठाउँ अन्याय परेको अवस्थामा। त्यसैले सार्वजनिक तपाईँहरूको जस्तो यो लोकप्रिय सञ्चार माध्यम मार्फत नागरिकहरूलाई यो कुरा हामी सुनाउन र भन्न आएका हौँ।
तर किन मन्दिर नै चाहिँ किन आउनु पर्यो त न्याय माग्नको लागि?
मैले अगाडि तपाईँलाई भने हामी वैदिक सनातन परम्परा अनुसार यो भैरवलाई चाहिँ अर्थात् यो दण्डपानी भैरवलाई चाहिँ अन्याय अत्याचार कसुर गर्नेलाई दण्ड दिने देवताको रूपमा मानिन्छ। त्यसैले यी दण्ड दिने देवताले त्यो दण्ड दिने ठाउँमा बसेका मानिसहरूलाई दण्ड दिनुपर्छ भन्ने सद्बुद्धि प्रदान गरून् भनेर हामी प्रार्थना गर्न आएको मन्दिरको अगाडि।
अहिलेको प्रधानमन्त्री नि पहिला प्रधान न्यायाधीश हो नि त, उहाँबाट पनि केही आश गरौँ अझै समय छ नि, उहाँहरूले पनि केही यो विरुद्ध केही
हजुर, हामी यस पछाडि तपाईँहरूको यो मिडिया पछाडि अहिले एउटा जाहेरी लिएर प्रहरीकामा जाँदैछौँ। यिनै अहिले तपाईँले भने कि पूर्व प्रधान न्यायाधीश वर्तमान प्रधानमन्त्री सुशीला कार्की पनि यो अपराधमा अहिले मैले भनिरहेका अपराधमा संलग्न छन्।
तपाईँहरूसँग प्रमाण छ?
हामीसँग प्रमाण नभई त जाहेरी नै बुझ्दैन, हामी प्रमाणै लिएर आएको हो नि।
तपाईँहरूको प्रमाण अख्तियारले लिएर त।
हजुर, हामी प्रहरीमा जाहेरी दिन जाँदैछौँ, जिल्ला प्रहरी परिसरमा चाहिँ जाहेरी दिन जाँदैछौँ हामी।
तपाईँहरू लामो समयदेखि फाइल बोकेर अदालतमा जानुभयो, उता जहाँ जहाँ जानुपर्ने ठाउँहरूमा धेरै ठाउँ गइसक्नु भएको छ, तर अहिलेसम्म पनि सुनवाई भएको छैन।
हजुर हजुर
अब हुन्छ भन्ने कसरी
हो, एउटा तपाईँले अत्यन्त सान्दर्भिक प्रश्न गर्नुभयो। यो सुनवाई नहुनुको र हामीले दर्ता गरेका उजुरी मुद्दामा ढिलासुस्ती हुनु वा कतिपय चाहिँ सुनवाई नै नहुनु वा कतिपय त्यत्तिकै पेन्डिङमा थन्काएर राखिदिनुको प्रमुख कारण के हो भन्दाखेरि एउटा निकाय, एउटा व्यक्ति र एउटा तपाईँको क्षेत्र मात्र यो कानुन उल्लङ्घन गर्ने अर्थात् अन्याय गर्ने निकाय रहेन। तलदेखि माथि राष्ट्रपतिको तहसम्म सबै सेटिङमा चाहिँ अपराध भइरहेको कारणले गर्दा हामी जुन तहमा चाहिँ उजुरी लिएर जान्छौँ त्यो तहमा पनि त्यही सेटिङ अन्तर्गतको इन्भल्भमेन्ट देखियो, त्यही सेटिङ अन्तर्गत चाहिँ उहाँहरूको पनि सहभागिता देखियो। होइन भने अहिले तपाईँले सोधेको प्रश्न, प्रहरीको मुख्य काम भनेको कानुन बमोजिम अपराध गर्नेलाई, कसुर गर्नेलाई अनुसन्धान गरेर कारबाहीको लागि सिफारिस गर्ने अर्थात् कारबाहीको प्रक्रियामा अगाडि बढाउने। यो प्रहरीले जाहेरी बुझ्दैन। अख्तियारमा हामीले बीसौँ थान मुद्दाहरू त्यहाँ उजुरीहरू दर्ता गरेको छ, त्यसले त्यस उप कारबाही गर्दैन, के पनि भन्दैन भन्दाखेरि तपाईँले दिएको उजुरी त झुटो रहेछ, यसमा त खोइ केही प्रमाणै छैन पनि भन्दैन, केही भन्दैन, केही दिँदैन, चुप्प लागेर बस्दिन्छ।
जवाफ नै दिँदैन।
अहिले तपाईँले सोधेको प्रश्नमा चाहिँ यी सबै निकाय किन यसो गर्छन् त भन्दाखेरि सबै निकायमा कारबाही गर्ने निकायमा यिनै राजनैतिक दलका नेताहरूबाट नियुक्ति भएका मान्छे छन्। हामी त्यसलाई के भन्ने गर्छौँ भन्दाखेरि दलका राजनैतिक नागरिक पनि कोही उठ्दैनन् भनेदेखि हामी एउटा निश्चित समूहका मान्छेले मात्र यो देश थामिदिनु पर्ने त होइन होला। अब हामीले थामौँ भनेको हो, तर नागरिक आफै उठ्दैनन् भनेदेखि, नागरिकलाई जानकारी दिँदा पनि नागरिकहरूलाई यो चेतना पलाउँदैन भनेदेखि त्यहाँ समस्या अवश्य तपाईँले भने जस्तो देखा पर्छ।
अब पनि सुनवाई भएन भने तपाईँहरूले यो कार्यक्रमलाई कसरी अगाडि लान सक्नुहुन्छ, के गर्नु?
हामी जनताकै बिचमा जान्छौँ, जनतालाई सचेत गराउँछौँ। तपाईँको सम्पत्ति नष्ट गरेका छन् भनेको जनताको सम्पत्ति, देशको सम्पत्ति नष्ट गरेका छन्। सार्वजनिक जग्गा भनेको देशको जग्गा हो।
यो कुराहरू पनि जनतालाई थाहा छ, तर तपाईँहरूलाई साथ दिन आएको देखिँदैन के।
हामीलाई साथ नदिएको पनि छैन, हामीले त्यस्तो आह्वान पनि गरेको छैन, हामीलाई साथ नदिएको पनि छैन। यस्तै कार्यक्रमहरूमा, अरू कार्यक्रमहरूमा जनताको उपस्थिति छ, जनताहरूको सहानुभूति छ, तर हामी राजनैतिक दल प्रकृतिको सङ्गठन नभएको कारणले गर्दाखेरि सडकमा राजनीतिक दलले आफ्नो कुर्सी अर्थात् सत्ता प्राप्तिको लागि जुन किसिमको आन्दोलनहरू गर्छन् हामीले त्यस्तो चाहिँ गरेको छैन। तर त्यो पनि दिन आउला, अब त्यो हामी अन्तिम चरणमा त्यतातिर पनि प्रवेश गर्न बाध्य हुनेछौँ।
भर्खरै नयाँ आइजिपी नियुक्त हुनुभएको छ, उहाँबाट चाहिँ केही आशा बोकेका छन् जनताले, अब चाहिँ केही होला कि
हजुर, होइन, हरेक नयाँ मान्छे र नयाँ नियुक्ति अर्थात् नयाँ परिपाटी आउँदाखेरि केही गर्छन् कि भन्ने छ। अब त्यो हामी पनि त्यसैमा अभिशप्त छौँ, बाध्य छौँ त्यो गर्छन् कि भन्नेमा।
गर्छन् कि?
अब हेरौँ गर्छन् कि, आज हामी जारी बुझाउन जाँदैछौँ, उहाँले के गर्नुहुँदो रहेछ हेरौँ अब।
अलिकति मधेस प्रदेशको घटनालाई जोडेँ मैले यहाँसँग, जुन प्रदेशको कार्यालय भत्काउने होइन, राष्ट्रिय झन्डाको पनि अपमान भएको छ, यो विषयमा खासै कुरा उठाएको देखिएको छैन।
हजुर हजुर,
त्यहाँ झन्डा पनि फाल्नु भएको छ, नेताले नै झन्डा फाल्नु भएको छ, यो विषयमा के भन्नु?
हजुर, यसमा चाहिँ यस्तो, यो देशभक्तहरूको सत्ता थियो भने अर्थात् शासन सत्तामा देशभक्तहरू रहेका थिए भनेदेखि तत्काल गिरफ्तार गरेर कारबाहीको प्रक्रियामा अगाडि बढाइसकिन्थ्यो र त्यो एउटा ठुलो देशद्रोह हो। र अझ कानुन भएको देशमा हो भनेदेखि मृत्युदण्ड दिइसकिन्थ्यो त्यस्ता व्यक्तिहरूलाई जसले राष्ट्रको विरुद्धमा गद्दारी गर्छ, हैन? र यो व्यवस्था ल्याएको नै हामीले त पटक पटक भन्दै आइरहेका छौँ लामो समयदेखि। यो अहिले भइरहेको व्यवस्था र राजनैतिक जुन परिपाटी छ, यो राजनीतिक व्यवस्था र परिपाटी नै देशको विरुद्ध हरकत गर्नका लागि, देशको विरुद्ध काम गर्नका लागि ल्याएको हो। र देशको विरुद्ध काम गर्ने मान्छेहरू यसमा उत्पादन हुन्छन्, यो व्यवस्थाभित्र उत्पादन हुन्छन्। धेरै मान्छे उत्पादन भएका छन्। ती उत्पादन भएका धेरै मान्छे मध्ये अस्तित्व झन्डा फाल्ने मान्छे पनि एकजना हुन् मधेस प्रदेशमा। र त्यसको लगतै अर्का सिके राउत भन्नेले चाहिँ देश यो मधेस टुक्राउनुपर्छ, स्वायत्त प्रदेशको कुरा गर्न थाले। यिनीहरू सबै यो व्यवस्थाभित्रका उत्पादनहरू हुन्, भनेको देशद्रोहीहरू उत्पादन गर्ने व्यवस्था हो। यसमा देशद्रोहीहरूलाई फलिफाप भइरहेको छ। कसो कसो हामी जस्तो एउटा समूह छ, वर्ग छ र हामीले यो देश जोगाइदिएका छौँ, कमसेकम जनताहरूलाई प्रतिकार गरेर प्रतिरक्षा गरेका छौँ हामीले। अब अहिले तपाईँले सोधेको प्रश्नमा चाहिँ देशभक्तको सरकार हुन्थ्यो भनेदेखि गिरफ्तार गरेर कारबाहीको प्रक्रियामा अगाडि बढ्थ्यो।
कस्तो खालको कारबाही हुन्थ्यो अलिकति अब यहाँ चाहिँ कानुनको विज्ञ भएको हिसाबले
यस्तो यो राज्य विप्लवको मुद्दा लाग्थ्यो। राज्य विप्लवको मुद्दा भनेको कमसेकम पनि उहाँलाई चाहिँ 9 वर्षभन्दा बढी कैद सजाय हुन्छ, त्यो कैद सजाय हुन्छ, हैन? भने यो राज्य विप्लव हो। देशको झन्डा फाल्ने, देशको झन्डालाई चाहिँ तपाईँको अपमान गर्ने, थुक्ने भनेको त त्यो त देश विरुद्धको हरकत हो, राज्य विप्लव हो। त्यसैले राज्य विप्लवको कारबाही भनेको त्यो कडा कारबाही हुन्छ। कतिपय देशमा मैले अघि तपाईँलाई स्ट्रेसका साथ भने, कतिपय देशमा चाहिँ देशको विरुद्ध बोल्ने व्यक्तिलाई मृत्युदण्ड दिइन्छ र वास्तवमै नेपालमा त्यो अवस्था आइसक्यो। कानुन भएको देशमा थियो भनेदेखि यस बेला तिनले मृत्युदण्ड पाइसकेको हुन्थ्यो। त्यसैले यो देशद्रोहीहरू उत्पादन गर्ने व्यवस्था भएको कारणले गर्दा यदि उत्पादन त भइ नै रहेको छ, त्यसलाई हामीले रोक्नतिर हामी सबै नागरिकहरूलाई चाहिँ हामी सचेत गराउँछौँ।
अन्तिममा आम दर्शकहरूलाई के सल्लाह दिन चाहनुहुन्छ?
देशको स्वाधीनता, सार्वभौमिकता, नेपालको राष्ट्रियता स्टेकमा छ, धरापमा छ। सबै मेची महाकालीका सबै नागरिकहरू यो सत्ताको लागि र आफ्नो परिवार र आफ्नो गुट, आफ्नो पार्टीको फलिफापका लागि जुन राजनीतिक दलहरू च्याउ उम्रे जस्तो उम्रिरहेका छ, कुनै पनि राजनीतिक दलको पछाडि नलागिकन राष्ट्रिय एकताको पक्षमा सबै नेपाली नागरिकहरूलाई एकाकार हुनको लागि म हार्दिक आह्वान गर्दछु।